कति बेर कुरा आएको नि मलाई।
अनि एकछिन कुर्न सक्दैनौ त? त्यही पनि माया गर्छु रे।
माया त गरिहाल्छु नि कस्तो के अरे एकछिन है phone.
ए हो,
Hello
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 hello hello hello बाबु, म के म हेलो हेलो बाबु, म के म मित बुवा बोल्यो भने।
हेलो मित बुवा,
अँ अँ अँ
दर्शन दर्शन।
ल ल दर्शन दर्शन। ए सुन्न, के तेरो मित छोरी, तेरो मितको छोरोले, मेरो तेरो मितको छोरो के त, अब तैँले अहिलेसम्म बिहा गरिनस्, अब तेरो मितको छोरो छ नि होइन भने अब तैँले अहिलेसम्म बिहा गरिनस्, अब तेरो मितको छोरोको व्रतबन्ध छ, तैँले अहिलेसम्म बिहा गरिनस् भनेको के?
हजुर के भयो भन्नु त? हाँ के कसले गरेन?
तैँले अहिलेसम्म बिहा गरिनस्, तैँले अहिलेसम्म बिहा गरिनस् भनेको के?
कसले के गरेन अब? हजुर
तैँले चाहिँ अहिलेसम्म बिहा गरिनस् भनेको के? तैँले कस्तो,
के गरेन रे?
तैँले अहिलेसम्म बिहा गरिनस् होइन?
हजुर हजुर हजुर
होइन भने बाबु तैँले चाहिँ बिहा गर्ने कहिले कहिले?
गरेन के गर्ने होइन के
हत्तेरिका हो, तैँले बिहे गर्ने कहिले कहिले होइन?
भन्नु न।
अब बाबु तैँले चाहिँ बिहे गर्ने अब कहिले कहिले होइन? सुनिस् अब,
के अलि अलि सुनिएन।
तैँले बिहे गर्ने कहिले कहिले, तैँले अहिलेसम्म बिहा गरिनस् होइन बाबु?
कसले के गरेन रे?
अनि तैँले बिहे गर्ने कहिले कहिले, तेरो मितको छोरोले चाहिँ नि अब वर्तमान छ यो 13 गते,
के रे मितको के भयो? मितको
अब तैँले बिहे गर्ने कहिले कहिले, अब तेरो मितको चाहिँ छोरो 13 वर्ष पुग्यो, तेरो छोरोको के, तेरो छोरो होइन, तेरो मितको चाहिँ छोरो के 13 वर्ष पुग्यो होइन?
कसको?
होइन
के भयो रे? मितको के भयो? मितको
तेरो मितको छोरो के, तेरो मितको छोरो, सुन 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 त सुन सुन, धेरै नबोल, तेरो मितको छोरो छ नि 13 वर्ष पुग्यो, तेरिका तेरो मितको छोरो, तेरो मितको छोरो, तेरो मितको छोरो 13 वर्ष पुग्यो होइन?
हाँ कहाँ पुग्यो?
कहीँ पुगेको होइन भने के, तेरो छोरोको मित के, तेरो मितको चाहिँ छोरो, छोरो तेरो मितको चाहिँ छोरो 13 वर्ष पुग्यो भनेको के, 13 वर्ष तेरो छोरो, छोरोको तेरो छोरो के, कस्तो भन्नु, तेरो छोरोको मित, तेरो मितको छोरो चाहिँ 13 वर्ष पुग्यो भनेको मैले आफै बिर्सिसकेँ यहाँ।
को पुग्यो रे? ए बुवा अलि अलि सुनिने गरी भन्नु न।
ए तेरिका तेरी मित सब तेरो मितको छोरो, तेरो मितको योरको चाहिँ नि के भन्छ त्यसलाई चाहिँ सनको चाहिँ नि छोरो चाहिँ वर्ष पुग्यो, अब कति वर्ष कति,
ए गरिन त्यो उसले के अलि सुनिने गरी।
ए तेरिका तेरो मितको छोरो, तेरो मितको छोरो 13 वर्ष पुग्यो, 13।
हे
बाबु सुन्न, बाबु सुन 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 बाबु,
के बुझेँ ल, के हो भन्नु त?
ए सुनिस्, सुन सुन, तेरो मितको छोरो छ नि, तेरो मितको छोरो, हो बल्ल सुनेछ, हो तेरो मितको छोरो 13 वर्ष पुग्यो, 13 वर्ष पुग्यो,
कहाँ पुग्यो
13 वर्ष, 13 13 13 13 13 वर्षको पुग्यो के बाबु, सुनिनस्, 13 वर्षको।
मित बुवा?
राख्दैन राख्दैन, कति गरेर हा।
हजुर हजुर भन्नु त के भयो बुवा?
के भन्छ के भन्छ, मैले त पसिना छुटिसक्यो बाबु। सुन्न सुन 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 बाबु सुन्न, 13 वर्ष पुग्यो, दिमाग खाइसक्यो के यसले 13 वर्ष पुग्यो के, 13 सुन्न,
के भयो भने
तेरो मितको छोरो 13 वर्ष पुग्यो, व्रतबन्ध गर्नुपर्ने छ, अनि आइज है भनेको त।
अलि अलि नेटवर्क आउने ठाउँमा कुरा गर्नुहोस् न बा।
ल म बाहिर आउँछु।
बुवा बुवा
अब सुनिस्,
मित बुवा टु आयो क्या, टु आयो। अलि नेटवर्क आउने ठाउँमा बस्नु, टु आयो क्या।
बेकार आफू त कुन दुलोभित्र छिरेको छ, बेकार तातन छ, बेकार केही सुन्दैन। अब त सुनिस् होला नि बाबु,
अलि नेटवर्क आउने ठाउँमा कुरा गर्नु न मित बुवा।
नेटवर्क आउने ठाउँमा कहाँ छ त, खै आयो बाबु?
सुनिने सुनेन?
ल अब सुनिस्
सुने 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 सुने।
के भन्छ अब, के भने?
अहिले सुने सुने सुने, ल भन्नु त।
के भनेको? के भने?
मैले कुरा सुने, अब तपाईँ सुन्नुहोस् न।
ए ल ल ल भन्नु त।
के भने?
के भने?
सुने कि अब के भयो रे मितको, के भयो रे?
कसको के भने?
मितको के भयो रे मितको?
कसको के भयो भन्छ यसले? कसको के भयो भने अब?
अघि भने नि तपाईँले मितको के भयो भनेर।
कसको के भयो भने?
मितको छोरोको के भयो भनेको होइन?
छोरा भयो अरे। कसको? तेरो? अनि तेरो जन्मेको छैन त कहाँबाट छोरा भयो? तर बिहे गरेको छैन कहाँबाट तेरो छोरा भयो?
अनि पुग्यो भनेको होइन त?
पुग्यो कति भयो? के पुग्यो? के पुग्यो? अरे के भन्छ यो? के पुग्यो भने?
अब ठिकै छ, म यहाँ आराम छु, राम्रै काम गरिरहेको छु, अब सबै चिज पुगेकै छ के अरे। अब के भन्ने म, अब के, अब मिलाउला नि त कुरा।
तेरो कुरा छोड, मेरो कुरा सुन। ए उल्टो म सम्झाउनु खोज्छु, उल्टो मलाई सम्झाउँछ। सुन, तेरो मितको छोरो 13 वर्ष पुग्यो, व्रतबन्ध गर्नुपर्ने छ, छिटो आइज। आ के मात्र सोच, ए त छारा बेकार। बाबु सुनिस्, अब सुनिस्।
होइन के
अब यहाँ बोल्दाखेरि सुन्छ जस्तो छ, यहाँ बोल्दाखेरि म सुन्दिनँ, यहाँ बोल्दा सुन्छ, यहाँ बोल्दा सुन्दिनँ। बाबु सुनिस्? बाबु यहाँ खुट्टा दुखिसक्यो, बुढी औँलाले किल्चेर बसेको छ, के हल्लिनु अब? ए बाबु तैँले सुनिस्?
भन्नु न।
तेरो मितको छोरो 13 वर्ष पुग्यो, त छिटो घरमा आइज, व्रतबन्ध छ के?
तेरो भयो अरे, तेरो भने कि तेरो भने के?
बाबु सुनिस्?
सुने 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 मितबा सुने सुने।
सुनिस्?
भन्नु त।
अब यस्तो अप्ठ्यारोमा सुन्यो भन्छ, कस्तो गाह्रो मान्छे यो त यार। सुन हेर, सुन बाबु, बाबु सुन सुन सुन, म थाकेँ ल, सक्दिनँ यार तरिका।
ए सुनको भाउ बढ्यो भनेको?
मेरो कुरा सुन, मेरो कुरा सुन, मेरो कुरा सुन पहिला।
हजुर हजुर मितबुवा, हजुर
तेरो मितको छोरो 13 वर्ष पुगेको छ, व्रतबन्ध गर्नुपर्ने भएकोले तँलाई बोलाएको, आउनु मन लागे आइज, नआउनु मन लागे नआइज।
हजुर हजुर
मैले भन्ने कुरा भनिसकेँ, सुने सुन्न सुने सुन। ह्यात तेरिका
तिमी चाहिँ कुरा गरिराख, म चाहिँ हिँडेँ।
फोन राख त्यहाँ।
हजुर मितबुवा, म के हस् हस्। के
यो टेलिफोनवाला कम्पनीलाई मैले भेटेँ भने त यसरी पड्काउँथेँ। फेरि कसको फोन आयो? हेलो,
बेबी बेबी
बेबी भनेर बोलाउँदैछ, खत्तम पार्छ जस्तो छ आज यो। यस बेबी,
बेबी, आज के हो?
आज के हो?
आज के हो?
आज के हो?
नजिस्क न, आज के हो भन त।
ओके, आज it's Sunday,
Sunday मात्रै?
आइतबार।
सन्डे आइतबार एउटै कुरा हो के, अरू के हो?
यसले मलाई भ्यालेन्टाइन डे भनेर बकाउनु खोज्यो होला, म मरिगए बक्दिनँ। आज के हो?
त्यही त, आज के हो?
आज के हो? के हो?
नजिस्क न, आज के हो भन न।
Yes, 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 I got it, I got it. I got it. I'm intelligent. आज षष्ठी सप्तमी, नेपाल सम्वत 1136 फागुन महिनाको 2 गते।
सब थाहा छ के, अझ के हो? अरू पनि केही छ।
भनिनँ मैले, यसले भ्यालेन्टाइन डे भनेर बकाउन खोज्दैछ, तर म मरिगए बक्दिनँ। आज के हो त अब आज?
आज भ्यालेन्टाइन्स डे।
ए भ्यालेन्टाइन्स डे यस्तो पनि दिनुहुन्छ र? मतलब ए Valentine's Day, okay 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 okay. So Valentine's Day.
मेरो गिफ्ट खोइ?
A Valentine's Day, happy Valentine's Day baby, happy Valentine's Day.
Gift gift.
Okay, gift gift, this time gift. म तिम्रो लागि घर, तिमीले मन पराएको त्यो गाडी अनि त्यो diamond set सब दिन्छु
Oh my God, oh my God, thank you so much.
भनेर भन्ने दिन पनि आउँछ।
Shut up, I need my gift. खै मेरो गिफ्ट ल्याऊ।
Gift, what do you think? What do you think? I don't have gift for you. I have gift for you. मसँग छ, तिम्रो लागि गिफ्ट छ। Come on, darling. Valentine's Day अनि म तिम्रो लागि गिफ्ट लिएर आउँदिनँ। How can you think that? There is a surprise!
Excited?
Yes!
Okay, I have something for you. Dan, ta-da! Food, flowers. Yes.
Fool!
Yeah, फुल, मायाको प्रतीक फुल।
Bloody fool. यो ब्लडी फुलसँग फुल बाहेक के नै एक्सपेक्ट गर्न सकिन्छ र? तिमीसँग त के नै एक्सपेक्ट गर्न सकिन्छ र? रेस्टुरेन्टबाट खाना ल्याइदेऊ भन्यो भने टुथपिक र सप लिएर आउने मान्छेबाट।
रेस्टुरेन्टमा खाना खाने त हो नि, लिएर आउने त त्यही टुथपिक र सोप त हो नि।
Shut up. अस्ति एनिभर्सरीमा पनि सुनको गहना ल्याइदियो भनेर खुसी भएको, भरे भन्दा त नक्कली रहेछ, नक्कली मान्छे।
नपोल्ने जेलसम्म त त्यो ओरिजिनलै थियो नि, पोलिसकेपछि पो थाहा भयो त त्यो डुप्लिकेट हो भनेर। तिमीलाई गहना पाउने बित्तिकै पोलेर हेर्नुपर्छ।
तिमी कम चेन्ज भएको छौ, कति बदलेको छौ तिमी। पहिला त फेरि फेरि गाडी लिएर आउँथ्यौ, अहिले हेर कबाडी।
अब फेरि फेरि गाडी त अहिले पनि ल्याउन मिल्थ्यो नि, अब त्यो गराजवाला साथी दुबई काम गर्न गइहाल्यो, अब कहाँ ल्याउनु गाडी?
Shut up. पहिला पहिला त देखाउनलाई होला नि, जहाँ हिँड्नु पऱ्यो पनि ट्याक्सीमा हिँड्नु पर्थ्यो उसलाई, ट्याक्सीमा। अहिले त राति सुत्नको लागि म्याक्सी किनेर ल्याइदियो भने पनि सक्दैन, कबाडी।
हो त्यही तिमीलाई पहिला ट्याक्सीमा चढाउँदा चढाउँदा कङ्गाल भएर आजकल म्याक्सी समेत किन्न नसकेको। पहिला ट्याक्सी चढाएको ऋण अझै तिर्दैछु।
Shut up. पहिला पहिला लभ पर्दा जे पनि गर्थ्यो, बिहानै पुसमाघको जाडोमा यता पुर्याइदेऊ भने पनि हाफ टी सर्ट लगाएर कामदै भए पनि आइपुग्थ्यो। अहिले यहाँ पुर्याइदेऊ भन्दाखेरि आफै जाऊ भन्छ।
हेर डार्लिङ, खास कुरा के भन्दाखेरि एकपटक फसिसकेको माछालाई फेरि चारा हालिँदैन।
Shut up.
यो बोर्डिङ स्कुलमा पढ्ने केटीहरूसँग लभ गर्नु त ठिक छ, तर बिहा गर्नु कस्तो गाह्रो, के गर्ने अब?
यता हेर।
Let me make things very clear. This Valentine is not our festival. It's not our culture. You know that? Why should we celebrate this? To express love and feelings, we do have our own festival. हाम्रो आफ्नै चाड छ. Yes, that festival is Teej. Yes, that's our own culture. Let's celebrate Teej. Teej मनाउने. Why should we celebrate this Valentine? We should rather celebrate Teej. You understand?
आहा, कल्चर, ट्रेडिसन, यो हाम्रो भाषा होइन, नेपालीमा बोल।
मैले भन्न खोजेको कुरा के भन्दाखेरि भ्यालेन्टाइन किन मनाउनु यार, बरु तिज मनाउन, तिज आफ्नो कल्चर हो, तिज मनाऊ बरु, होइन?
तिजमा चाहिँ के गर्यौ तिमीले?
तिजमा यार म दिनभरि तिमीसँगै बसेँ,
काम नभएपछि त्यही त हो नि,
तिमीलाई मैले खाना पनि पकाएको थिएँ।
कति खान्छौ मात्रै, पकाउनु परिहाल्यो नि।
ओ my God, मैले तिमीसँगै नाचेको पनि थिएँ,
त्यही त, त्यो बेलामा मैले डिस्को लिएर गएको थिएँ, त्यही काम लाग्यो।
मैले तिमीलाई एक गिलास पानी खुवाएको थिएँ।
हो, त्यही पानी दिएको ग्लास खोज्दैछु म। त्यो ग्लास भेट्टायो भने ग्लास चाहिँ फुट्छ कि फुट्दैन तिमीलाई चाहिँ मैले।
चिल मार्छ क्या यसले आज। तिमी पनि कम छौ। You too much, you too much. तिमीले मसँग लभ पर्दाखेरि के भनेको थियौ? एक जोर लुगा दिए पनि हुन्छ, एक छाक खाना पाए पनि म तिमीसँग खुसी खुसी बस्छु भनेको थिएनौ तिमीले?
You should read in between the lines. तिमीलाई बुझ्नुपर्ने कुरा हो त्यो। मैले एक जोड लुगा भनेको बुटिकको लुगा भनेको बुझ्नु पर्दैन। मैले सधैँ एक छाक खाना भनेको सधैँ रेस्टुरेन्टको खाना भनेको बुझ्नु पर्दैन।
म के गरौँ?
भोलि म अफिसमा भ्यालेन्टाइन्स डेको गिफ्ट भनेर के देखाउनु? साथीहरू के के ल्याएर देखाउँछन्, म चाहिँ के फुल देखाउनु? फुल?
हे, मैले तिमीलाई माया दिएको छु नि त, माया माया।
ए, तिमीले दिएको माया त्यसो भए म सबलाई देखाउँदै हिँडौँ? देखाउ सबलाई तिमीले दिएको माया।
तिम्रो लागि मात्रै दिएको, त्यो तिमीलाई दिएको हो नि त, कहाँ देऊ हुँदैन।
त्यसो भए भोलि मलाई डायमन्डको हिरावाला सेट ल्याइदिएनौ भने आज भ्यालेन्टाइन्स डे तिम्रो लागि पर्सि चाहिँ ट्रेजेडी डे हो।
यो श्रीमती भन्ने चिज लमसम नभए पनि हुन्छ लजा,
बेबी!
चाहिन्छ पनि फेरि।
तेरिका के समाचार लेख्छ यो पत्रिका पनि दिक्कै लाग्छ। यो पत्रिका त पढ्नै मन लाग्दैन मलाई यार।
अब पत्रिका पनि के पढ्नु भने अब भत्क्या, बिग्रिया, ढल्या, अब कुरा नमिल्या नमिल्या चिजहरू मात्र आउँछ यो पत्रिकामा।
त्यही भएर मलाई पत्रिका पढ्नै मन लाग्दैन, यो डिप्रेसनमा जान्छु कि जस्तो लाग्छ।
हो,
म त फोटो मात्रै हेर्ने हो, पढ्दै पढ्दिनँ।
ए मध्य पृष्ठको होला हैन?
हजुर।
बिहानै उठ्यो, पत्रिका पढ्यो, यी यस्तो समाचार पढ्नुपर्छ। आफ्नो त मुडै खराब हुन्छ बेकारमा।
दिमागै खलबलाइसक्यो भने
यस्तो पनि हुन्छ देश।
म त यो पत्रिका सत्रिका क्या के पढ्नु यो?
राम्रो गर्नुभयो, खोर्पीभन्दा गफै राम्रो हुन्छ।
अब
ल
हेर्नुहोस्, बिहान उठेर मर्निङ वाक गर्यो, मर्निङ वाक गरेर घर पुग्दाखेरि त धुलै र फुस्रै। अब नबिग्रिया फोक्सो पनि बिग्रिने हेर्नुहोस्। त्यही भएर यसो फ्रेस हुनको लागि हरियो सागपात किनौँ भनेर लागेको त घर पुग्दाखेरि त पहेँलो पित्तै भइसकेको हुन्छ। मेरो दुबईमा त,
तपाईँको दुबई,
मेरो मतलब म बस्या बेलाको त्यतिखेरको दुबई हेर्नुहोस्, जमिन भने कतै थिएन, खालि पानी नै पानी, पानी नै पानी। अब त्यस्तो पानीमा पनि त्यो हरियो साग कसरी उमारे होला फेरि? हरियो होइन नि फेरि, हरियो साग, त्यस्तो हरियो साग उमार्ने ठाउँ त्यो। हेर्नुहोस्, अब यो चस्मा त मैले यहाँ आइसी लाउनु पर्यो, त्यहाँ त चस्मै लाउनु पर्थेन नि, यहाँको साग खाइसी लाएको यो छैन, त्यस्तो पो देश त। अब हेर्नुहोस्, त्यो दुबईको बाटोको कुरा गर्नु पर्दाखेरि कति सफा, कति चिल्लो, यसो हेर्दाखेरि त जिब्रोले नै चार्छन् कि जस्तो पो लागेको थियो त मलाई त पहिला। तर बुझ्दाखेरि त त्यहाँ त एउटा यस्तो मेसिन हुँदो रहेछ हेर्नुहोस्, त्यो मेसिनले सरर सरर स्वाटसुटै फोहोर पो तानिदिँदो रहेछ भने, त्यसरी सफा हुँदो रहेछ त्यो देश। त्यस्तो पो देश।
ए त्यस्तो है, साँच्ची दुबईमा त बत्ती पनि जाँदैन नि होइन?
तपाईँ पनि त्यहाँ त जति नै खेर पनि झललल्ल बत्ती हेर्नुहोस्। अब दिउँसो गाडीमा कुद्दाखेरि पनि बत्ती बालेरै हिँड्छन् जतिखेर पनि। त्यहाँ त यति धेरै करेन्ट, यति धेरै करेन्ट, त्यो कहिलेकाहीँ त त्यो करेन्ट चुहिएरै मर्छु जस्तो लाग्थ्यो मलाई त। त्यस्तो पो देश त।
अब के गर्ने, त्यहाँ त्यस्तो छ, यहाँ लोड सेडिङका लोड सेडिङ। अब त्यो ग्यास नपाउँदाखेरि एउटा राइस कुकर ल्याएँ, राइस कुकर ल्याएर भात पकाउनु थालेको, झ्याप्पै बत्ती। आजकल त म त त्यो हाफ बोइल राइस चुरुम चुरुम खाइरहेको छु। अब त्यति मात्रै हो र, फेरि अब बेलुकाखेरि यसो सुत्ने बेलामा बुढीसँग बसेर चाहिँ टिभी हेर्नु भने झ्याप्पै बत्ती गइन्छ। अनि के गर्ने अब?
के गर्ने, के गर्ने, के गर्ने? के हो के हो? फेरि आफ्नो 12 क्लासमा पढ्ने छोरी छे डाक्टर बन्छु भनेर हैरानी पारिसक्यो भने अब फेरि यो डाक्टरी पढ्नको लागि त 40 50 60 लाख कति हो लाख कति लाख चाहिने रहेछ। आफ्नै किडनी बेचेर पनि पैसा यहाँ नपुग्ने भइसक्यो। अब म त के गर्छु भन्दाखेरि बुढीलाई चाहिँ ललाइ फकाइ गरेर बुढीको नै फुत्त किडनी निकालेर बेच्नुपर्ने अवस्था भइसक्यो हजुर। अब त्यस्तै ताल पऱ्यो भने त्यो डाक्टरी पढ्छु भन्ने छोरी छ नि, त्यसको नै किडनी पनि निकालेर म त बेचिदिन्छु, जे परे पर्ला। अब डाक्टर बनिसकेपछि त आफ्नो किडनी आफैले जोड्न सक्ने त पैसा कमाउले नि फेरि, होइन? पढे लेखेको मान्छे नै कम भएको देशमा यस्तो महँगो शिक्षा यस्तो पनि हुन्छ
यस्तो पनि हुन्छ त देश।
अब डाक्टरीका कुरा गरिहाल्नुभयो, मेरो भने यो हस्पिटलदेखि त दिक्क लागिसकेको छ यार मलाई। हेत्तेरिका।
अनि के भयो?
अब के भयो भन्नु, मेरो छोरी हो नि।
ए ल बधाई। अब लड्डु कहिले खुवाउने त?
अब खुवाउला नि, तर हेर्नुहोस् यो हस्पिटल भन्ने चिजदेखि त मलाई सख्त नफरत भइसक्यो।
फेरि हिन्दी पनि मिसाउनु त क्या?
किन फेरि, किन?
सख्त नफरत। अब हेर्नुहोस् हस्पिटलमा गएको बुढी टक्क लाएर सुन्दर देखिएकी छ कि, अब त्यो बच्चा पाउने बेला चिटिक्क परेर देखाएको छ। लु है त अब बच्चा पाउनु पऱ्यो भनेर लगियो। एउटा हस्पिटलको मान्छे हुँदो रहेछन् के, प्राइभेट हो कि के हो रे? अब प्राइभेट नभएर के हो त, प्राइभेट त हो नि।
ल आफ्नो भनेकै प्राइभेट त हो।
प्राइभेट त हो नि।
झोक चलिहाल्यो प्राइभेट भन्ने। अब प्राइभेट भनिसकेपछि ल डाक्टरले ठ्याक्क लगेको कर गुडाउँदै राम्ररी नसर राखेर ठ्याक्क गरे है लगे। भरे त प्राइभेट भन्ने बित्तिकै त बिल पनि प्राइभेट, औषधि पनि प्राइभेट, सुत्ने कोठा नि प्राइभेट, ओहो सबै प्राइभेट हुँदा हुँदा त मै निलामै हुनुपर्ने बेला भयो नि, मै साझा सबै प्राइभेट खत्तम पारे। अब हेर्नुहोस् रोगले यस्तो मरिरहेको देशमा एउटा बच्चो पाउन यस्तो गाह्रो छ भनेपछि ठुलो ठुलो रोगको उपचार त के गर्ला नि यिनीहरू?
यस्तो पनि हुन्छ देश।
अब यो देशको कुरा के गर्नु भने अस्ति तेल नपाउँदाखेरि नेपाल आयल निगम भन्ने छ नि त्यो, कस्तो अब तेल नदिनेको नाम नेपाल आयल निगम रे। अब त्यसले पुरै भनिदियो हामी त तेल दिन सक्दैनौँ रे। सक्दैनौँ भन्न पाइन्छ?
पाइन्छ।
भोलि एउटा मास्टरले आएर म चाहिँ विद्यार्थी पढाउन सक्दिनँ, फेल भयो होस्, म त केही गर्न सक्दिनँ भन्न पाइन्छ?
पाइन्छ।
डाक्टरले म चाहिँ अब बिरामी उपचार गर्न सक्दिनँ, मरे मरोस् भन्न पाइन्छ?
पाइन्छ।
ड्राइभरले गाडी चलाउँदा चलाउँदै हात छोडेर ल अब म चलाउन सक्दिनँ, मरे मर भन्न पाइन्छ?
पाइन्छ।
प्लेन चलाउने पाइलटले चाहिँ चट्ट प्लेन उडाइसकेपछि उतार्ने बेलामा उतार्न सक्दिनँ, अब जे गर्नु गर्नु भन्न पाइन्छ?
पाइन्छ।
कस्तो कस्तो भने यस्तो पनि हुन्छ।
यस्तो पनि हुन्छ। अरू कुरा त के गर्नु दाइ, काठमाडौँका घरबेटी सिधै डन।
तपाईँको घरबेटी के डन, मेरो त झन् पुरै डन।
तपाईँको त डन मात्रै रहेछ, मेरो त डनसँगै चुइया पनि छ।
आमामा कुरा गर्नुहुन्छ, तपाईँको भन्दा चुइया त मेरो हो नि।
मेरो घरबेटीले त 2 बजे राति पानी छोडिदिन्छ।
मेरो त 8 बजे राति बत्ती निभाइन्छ।
मेरो घरबेटी त 30 गते हुन पाएको छैन, पैसा ल्याऊ पैसा ल्याऊ भन्दै ढोकामा च्याउन आइपुग्छ।
त्यति मात्रै, मेरो त 3 महिना अगाडि नै एडभान्स दिनुपर्छ।
मेरो घरबेटी साह्रै चुइया छ भन्ने।
तेरो हेर्दा मेरो चुइया छ भने,
तपाईँको भन्दा मेरो घरबेटी चुइया, तेरो भन्दा मेरो घरबेटी चुइया,
तपाईँको भन्दा मेरो घरबेटी चुइया, तेरो भन्दा मेरो घरबेटी चुइया, तेरो भन्दा मेरो
तेरो भन्दा मेरो घरबेटी चुइया।
पचार पचार ए उल्टाइदे उल्टाइदे।
मेरो घरबेटी चुइया भन्दा मान्दै मान्दैन।
अब तेरो पालो,
पाइन्छ।
ल तपाईँहरूको घर बेटी यो संसारकै सबभन्दा चुइया घर मान्यो न।
मान्यो
हुन त हाम्रो पनि घर छ, अब हामीलाई पनि चुइया भने चुइयै सही।
जेसुकै होस्।
तपाईँहरूको त बास त छ नि, यो देशमा कतिजना मान्छेले बस्ने बास समेत पाएका छन्। अब आफ्नो जनतालाई एउटा सानो बस्ने बास पनि उपलब्ध गराउन नसक्ने यस्तो पनि हुन्छ देश? हो, यस्तो त हुँदैन देश। तर के जनता तपाईँहरू जस्तो हुन्छ? को
को भने?
को? अब जनता कस्तो हुन्छ रे? अब अमेरिकाको जनता अमेरिकन हुन्छ, जापानको जनता जापानी हुन्छ, इन्डियाको जनता इन्डियन हुन्छ, भारतको जनता भारतीय हुन्छ, अब चाइनाको जनता चाइनिज हुन्छ, अब नेपालीको जनता त यस्तै यस्तै हो। के ल भेट्न खुसी लाग्यो।